Hello everyone, welcome back to new video. ल त सबैजनालाई चाहिँ आफ्टर लङ टाइम पछिको भ्लगमा स्वागत छ। आज इनड्राइभ पठाउ गर्दै म चाहिँ आज आफ्नै कामतिर जाँदैछु। अब त्यतैतिर जाँदैन, किन खाली जानु, अलिअलि त पेट्रोल खर्च उठाएर जाऊँ भनेर सोच भएर गर्दै हो के अरे। फेरि त्यस्तै झ्याउ लाग्छ क्या, अहिले चाहिँ टक्क लाएर न 11:30 भइसक्यो। आज चाहिँ म पठाउको एक टिप गरिसकेपछि इनड्राइभको दोस्रो टिपमा भ्लग बनाउँदैछु। यतै नजिकै छ के अरे, हाउजिङमा रहेछ, हाउजिङमा हो लिन जानुपर्ने। I'm here गरौँ न, कहाँको गङ्गाभू अर्का स्टार्ट गरिदिउँ न। होइन पठाउको अगाडि त इनड्राइभ त गोली मारिदिएँ, अब इनड्राइभमा अफलाइन गइदिन्छु। अब पठाउ कहाँनिर हो, वहाँनिर रहेछ। 3 किलोमिटरको 125। पठाउमा राम्रो छ इनड्राइभमा भन्दा। हेलो, लोकेसनमै हुनुहुन्छ? ए हस् हस्। होइन पठाउ पाउँदा पाउँदा त म त फेरि इनड्राइभ त गोली मारिदियो के, राम्रो पैसा छ नि इनड्राइभ भन्दा त पठाउमा राम्रो पैसा छ नि त। त्यही भएर आजभोलि म इनड्राइभ छोडेर पठाउतिर पल्किरहेको छु क्या। एउटा कुरा मिस भयो कि के कुरा भन्दाखेरि मसँग चेन्जै छैन कि, चेन्ज त के वालेटै छैन के। आज म वालेटै नबोकी हिँडिसकेको भने रुमबाट के जोस हो यस्तो। आमामा सबै रेडी त पारेन मैले रुमबाट हिँड्ने बेलामा के बिर्सेँ के बिर्सेँ सोचिरहेको थिएँ, तर I miss my wallet, they have lots of money. ल त त्यसो टुच्चो लाएर साउनीसँग सपटी मागौँ न दिन्छ कि। पठाउ गर्दै यातायात जान्छु भन्ने थिएँ, यातायात फेरि उहाँ चाबेलको। अब त्यस्तै म लोभी भएपछि अब त्यस्तै त हो। ए यहाँ आउ न, मैले पर्सै ल्याउन बिर्सेछ क्या, मलाई 200 जति ल्याउन। हाँ लिएन छित, खुजरा नि ल्याऊ है, 50-50को अनि खुजरा। रिसाहा उपर से चलो आउन छित, पर्स के हेरिरहेको छु यस्तरी दिनदिनै पैसा पाउने भयो त। जा अब 5000 र आज मैले उसमा यातायात जान्छु भनेको। ल अब साउनीसँग खुजरा माग्यो होइन, यत्तिको दिने मान्छे भएपछि त अरू के चाहियो र, तर के गर्नु। ओ my God, oh my God. ल अब हामी लाग्दैछौँ टिप लिनतिर रकी। ल पहिलो टिप कम्प्लिट भयो भने अब दोस्रो टिपको लागि जाँदैछु। गदर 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 गदर। दिउँसो चाहिँ धेरै जसो प्यासेन्जरहरूले मलाई नदेखाउनु है भन्नुहुन्छ। अब यहाँबाट कता हो, सिधै हो, सिधै त होला। कहाँनिर हो, कहाँनिर हो? एपिआई स्टोर घुम्ती। हजुर हो दिदी, हजुर हो। ए
यतै छ। अग्लो बाइक रहेछ।
कहाँ हो यो जानुपर्ने?
यो माछा पोखरीको बाहिर ठानिएर हो।
ए हजुर बस्नु जाऊँ।
कत्रो अग्लो बाइक रहेछ है।
अलि उसमालाई ए हस् बस्नु न।
म त डराउँछु है अग्लो बाइक।
ए हस्, हामीलाई फेरि अलिकति अग्लो बाइक चलाउन मन लाग्दो रहेछ क्या।
कति मान्छेहरूलाई त अप्ठ्यारो हुन्छ नि त।
हजुर, धेरै जस हजुरको एजले त्यही भन्नुहुन्छ, अग्लो बाइक रहेछ भन्नुहुन्छ।
अँ त, अप्ठ्यारो लाग्छ कि चलाउन अरूलाई, केटाकेटीहरूलाई रमाइलो लाग्छ होला।
यो पालि बाइक बनाउन दिँदाखेरि अलि होचाउने भने हो, सबैले त्यही भन्छ दिदी, अग्लो भयो बाइक भन्दै हो।
अँ।
टिप लागेर अर्को टिप लिन हिँडेको, सोल्टीको बाटो पो कहाँ पुऱ्याउँछ, गइदिउँ न होइन बाटो उतासम्म गइदिउँ न, भएपछि फर्क्यौँला नि। जा अब यस्तो त हराउँदिनँ होला नि। अरे उता उता पो देखाउँछु क्या हो म्याकुरीले। त्यही नै हो गाए छैन मान्छे कहाँ हिँडेको कहाँनिर पुगेर अब नम्बर पो पठाउँछ त अब। ल गुगल बाबा जिन्दाबाद, गुगल बाबा जिन्दाबाद। नजिकै आइपुग्दा गुगल बाबा जिन्दाबाद। आपसमा जुधिरहेछ क्या गाइज यार, के भन्नु यार। मैले चाहिँ अब कस्तो छ भन्दाखेरि पठाउमा नि राइड पाउने, इनड्राइभमा नि राइड पाउनु पायो भने चाहिँ मैले चाहिँ बेस्ट अप्सन केलाई रोज्छु भन्दाखेरि मैले इनड्राइभलाई क्यान्सल गरेर मैले चाहिँ पठाउलाई रोज्छु। किनभने अब इनड्राइभमा ओए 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 पर किलोमिटर 25 रुपियाँ त्यस्तो छैन के, तर पठाउले चाहिँ पर किलोमिटरको 25 रुपियाँ 30 रुपियाँ दिन्छ। त्यही भएर I will choose the Pathao. ओए ओए कहाँनिर हो, यतैनिर छु भन्छ सोल्टिनीले। गौशाला पो त जाने, अलिकति लिन जानु मात्रै तारा हुन्छ नत्र चाहिँ। पराजुली किराना, पराजुली किनारा, वेयर वेयर आइसक्यो त। यता हो दिदी, गौशाला चोक यता हो क्या?
मैले यो नम्बर कसको लास्टमा 81 जानु?
मेरो हो क्या?
ए अनि के अनि यहाँ आउनु, तपाईँको यो नम्बरमा वाट्सएप छ?
छैन,
ए नत्र यो पैसा त क्युआर गरिदिनु तपाईँको।
अर्को नम्बरमा छ मेरो वाट्सएप। ए सामान लानु पर्ने हो?
सामान लगिदिनु पर्ने हो के, पैसा उतैतिर दिने हो कि, त्यही भएर
ए भनेपछि उतै भेटेपछि लिउँला नि त पैसा।
पैसा अर्कै मान्छेले हालिदिनु हो।
ए हो, मेरो वाट्सएप नम्बर टिप्नु त।
मेरो टिप्नु न, 97 0 97 0
97 0 हजुर 73 80 131
73 73 7 र 3 80 131 131। ए त्यस्तो भने
131 होइन? ए यही नम्बरमा वाट्सएप?
यो नम्बर वाट्सएप मेरो हो। अनि मलाई तपाईँको क्युआर हालिदिनु न, म उतातिर क्युआर हालेर गरिदिन्छु।
हजुर ए हस्,
अनि पैसा आयो भने कल गर्नु है।
ए ल।
यो हो तपाईँको?
हजुर मैले भर्खर एसएमएस गरेछु।
ए तपाईँको क्युआर हालिदिनु है मलाई एकैछिन,
ए हस्, हेर्नु त क्युआर आयो होला
एकैछिन हेर्दैछु। आएको छैन त क्युआर त।
वाट्सएपमा। आएको छैन? हजुरको नेट स्लो भएर हो कि?
मेरो डाटा स्लो त नहुनुपर्ने, एकैछिन है। ए आएको छ, एकैछिन है। ए है हो,
हजुर त्यही राणा हो।
ए सुमन राणा होइन?
हजुर
के अरे उयो लोकेसनमा हालिदिनु भन्नुभएको थियो, एकैछिन पर्ख्नु त।
ए मलाई नम्बर दिनु न उता रिसिभ गर्नेको।
ए टिप्नु है, 98 49
98 49
98 49 27
27
69
69।
30।
लोकेसन चाहिँ त्यही गौशालाकै त्यो बस रोक्ने ठाउँमा हो।
एकैछिन न, यहाँ उयो मान्छेले मलाई वाट्सएपमा उयो यो लोकेसन हालेको कि यो ठाउँमा पुगाउनु भने मलाई त्यो ठाउँ थाहा नभएर मैले त्यहाँ तपाईँलाई त्यहाँ गरिदिएको कि।
रिसिभ गर्ने त यही मान्छे हो।
रिसिभ गर्ने यही मान्छे यहाँ यस्तो ठाउँमा हालिदिनु भएको, तर कहाँ हो हामीलाई थाहा भएन क्या।
म यहाँ सोधिहाल्छु।
म वाट्सएप पठाइदिइहाल्छु है तपाईँको, अनि कल गर्नु, म पैसा हालिदिनु भन्छु।
ए हेलो हेलो, सुन्नु नि, हजुरको सामान ल्याउनु पर्ने हो, यो कहाँनिर होला? ए रातो पुलमा आएर कल गर्छु है म। खै टाइम त अब जाम कतिको पर्छ, म भर्खर यहाँबाट हिँड्न लाग्छु।
बुझ्नु है, म त तपाईँको वाट्सएप
ए उताबाट राख्या हो कि यताबाट राख्या हो?
ई सेवा हो तपाईँको है?
हजुर त्यही वाट्सएप नम्बरमै ई सेवा छ, लास्टमा 39 वाला।
ए हुन्छ, यो है, यो मैले अहिले उमा हाल्दैछु नि यो मान्छेलाई।
अँ यही नम्बरमा।
ए हुन्छ, यो के अरे पैसा आउँछ है, आउँछ भने मलाई कल गर्ने, मेरो नम्बर वाट्सएप नम्बर है।
ए हस्, ए हस् हस् हस्। किदा त छुट्टै जोस आउँदो रहेछ त यार। अरे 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 के हो, गङ्गल गुङ्गल पो हुन्छ त यार। ल यतानिरको सुकुम्बासी स्वाहा, के हो आजभोलि त दह्रो बिहे चलेछ त यार। ओए ओए के हो यता नि सुकुम्बासी सबै भट्काउँदैछ गाइज। म सुकुम्बासी सो हेरेर तमासा हेर्न हुन्थ्यो, तर के गर्ने होइन, हामी आफ्नै आफ्नै पारामा भन्दाखेरि अब काठमाडौँको मौसम त्यस्तै हो, एक ठाउँमा पानी पर्छ अर्को ठाउँमा घाम लाग्छ। अनि त्यसरी हुँदाखेरि अब भ्लग बनाउँदै गर्ने क्रममा चाहिँ अब त्यही त हो, पानीले अब गोप्रो बिग्रिन्छ कि भन्ने डरले हो। अब त्यही नै हो, अब रिस्क लिएर किन गर्ने होइन, जहाँ अब एकछिनको रमाइलोले फेरि 40-50 हजारको चुना लायो भने त त्यसमा त मजा आएन नि त। बब्बाल मजा आयो ल। यो चाहिँ नयाँ बजारको अरूभन्दा सामान पो खस्छ कि भन्न पर्ने के यार, धेरै हुर्काउँदा त यो अल्झाको सामान त गयो, अरे गयो भन्ने बाटो चाहिँ नबन्नुहोस् क्या। 3-4 वर्ष भइसक्यो, अझै बेसी भइसक्यो, लगभग 5 वर्ष छोएला। यत्रो बित्दा नि अहिलेसम्म नारायणहिटी दरबार चाहिँ अहिलेसम्म गएको छैन क्या। नहुँदो यो जाममा चाहिँ जति नि हिँडे है, नारायणहिटी दरबारको बाटो चाहिँ आउने जाने आउने जाने कति हो कति हुन्छ, तर नारायणहिटी दरबार चाहिँ गइयो छैन, किन होला है? अहिले यसो हल्का झलक्क हेरौँ न होइन, नारायणहिटी दरबार म्युजियममा नै गएको छैन। यसो हिस्ट्रीहरू हेर्न जाम भन्ने सोच त छँदै छैन के यो लेडेको दिमागमा त। ओ यस्तो यस्तो जाम जाम हेर्ने, थमेल थमेल हिँड्ने, त्यस्तोमा मात्रै धेरै घुमिरह। जानुपर्ने ठाउँमा चाहिँ गइए छैन, यस्तो यस्तो केटीको छेउमा परिरह, जाममा बसेछ, झ्याप झ्याप ब्रेक हानेछ, दिमाग खराब अरे जाममा चलाउन त। ओए ओए अरे ओए झ्याप झ्याप यस्तो जाममा हो क्या भिडियो बनाएर हिँड्ने यार, कुन बेला कताबाट ठोक्छ थाहै हुँदैन। न्यु खोज्नु पऱ्यो नि होइन, हल्का लफडा नपरेको धेरै भएको थियो। अब जानी जानी लफडा पार्नु नि भएन, हामीले हान्नु भएन, हामीले अरूले हाने त अब छुट्टै कुरा। चलो चलो बिरुवा लिएर हिँड्ने रहेछ सोल्टीले। ए गाउँघरतिर गए यस्तो बिरुवा जति नै पाइन्छ, बजारमा किन्नुपर्छ है, गाह्रो छ। आमा के हो सोल्टीले त बाल्टिनको धेरै महत्त्व बुझे है क्या हो बाल्टिनले। खास म यातायात किन जानु लागेको कसैलाई थाहै छैन, अहिलेसम्म भनेको पनि छैन। खासमा यातायात चाहिँ अब त्यही त होइन, मेरो कारको लाइसेन्स प्रिन्ट भएर आइसक्यो भनेर नागरिक एपमा एसएमएस आएको छ, त्यही अनुसार लिन जाँदैछु। तर अहिलेको नयाँ लाइसेन्समा चाहिँ क्युआर छ अरे। अब let's see, अब आफैले पाएपछि हेरौँ है त। मैले कति बाइकको लाइसेन्स चाहिँ एक वर्ष बितिसकेपछि मात्रै प्रिन्ट लाइसेन्स पाएको थिएँ।
अब कारको चाहिँ धेरै भएको छैन, कारको त अस्ति भर्खरै त मैले लाइसेन्स दिएको, त्यसपछि चाहिँ ल सोल्टे नारायणहिटी दरबार होइन, यसो हेरिदिउँ न टाढैबाट, तर भिडियो फोटो अलाउड छैन रे। यही हो नारायणहिटी दरबार। म चाहिँ गएको छैन सोल्टीले के हो यार, यो हात त पुरै दर्ने भयो यार। मेरो दाइले नि है फुल पन्जा नलाएको, अनि घाममा यसरी नै बाइक चलाएर हिँड्दाखेरि हात त कालै के, बिहान बेलुका पखा त। आमामा जाम हेरौँ न, जाम हेर, के को जाम हो, के को हरिविधि हो यस्तो, सक्दैन नि फेरि। सबै यो एउटा डाइनासाइड जानेवाला मात्रै रहेछ, वहाँदेखि छ यार जाम पनि यार धेरै। म शीतलमै बस्छु यार, के घाममा जानु। लोकेसन चाहिँ कहाँबाट हो जानुपर्ने, त्यहीँबाट चुइँत यतानिर रहेछ, त्यहाँबाट चुइँत यतानिर बाह्र रहेछ, अनि स्वाट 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 पुलको अगाडि भन्छ, को कहाँ हो त? हजुर हो, सामान हो। अँ पेमेन्ट कसले दिनुहुन्छ?
यो 081 तपाईँको नम्बर हो?
अँ मेरै हो। पेमेन्ट कताबाट?
पेमेन्ट त कसले पठायो उहाँले? यो मेरो सामान पनि होइन क्या, मलाई थाहा पनि छैन। यो विदेश पठाउनु पर्ने सामान।
ए नत्र रुक्ने, मलाई पेमेन्ट गरे छैन।
नभए म छोडिदिन्थेँ क्या। म को हो को हो अनि?
हेलो हजुर, यहाँ मान्छे त भेट भयो तर पेमेन्ट आएकै छैन।
एकैछिन ल गरिदिँदै
ल ल अलि छिटो गर्नु त नि, म सामान दिन्छु।
ए हस्।
ल अरूको सामान त झ्याउै हो कि?
ए म यो चिन्दा नै चिन्दिनँ कसको सामान हो के छ। मलाई विदेशबाट त्यो एउटा भान्जाले फोन गर्यो, उसको सामान होला भनेको, उसको पनि सामान होइन त।
अँ
के सामान पठाएको छ?
खै चाउचाउ छ के अरे?
ए
चाउचाउ यो विदेश जानेलाई यस्तै हो, चाउचाउ हो, लुगा रहेछ।
आउनु न, यहीँ अफिस छ त्यहीँ।
अँ के शीतलमा अब एकछिन पठाउ सटाउ अफलाइन गइदिएर होइन, लाइसेन्स लिन आएको छु, तर दिन्छ कि दिँदैन, छ कि छैन भन्ने कुरा हो। म्याकुरेहरू त भोक लागिसक्यो यार, के खाने हो, इनर्जी नै छैन त। अगाडिबाट जान दिन्छ कि दिँदैन फेरि, दाई बिल्डिङ पो हो त। आइया यातायातको कहाँनिर हो, कहाँनिर हो, मै कन्फ्युजमा परिदियो त सोल्टी।
पछाडिनिर हो कि जस्तो लागेको छ, तर गेट बन्द छ। आउनु मात्रै त हुँदैन कि यातायातको अफिस सर्या हो। अरे कोही पनि छैन त। ल म्या, यातायात अफिस यहाँ होइन र?
अहिले चेन्ज भएछ होइन, भर्खर म पनि यहाँ।